11 गतेको दिनमा, अनि फागुन 11 गतेको बेलुका राति 11 बजेको टाइममा चाहिँ त्यो घटना घट्यो। त्यहीले गर्दाखेरि उहाँबाट चाहिँ त्यसमा चाहिँ त्यति सहयोग दिनुभएको छ र अरू त्यही छोर्तेनमा चाहिँ अरू अन्त ठाउँबाट हामीले केही सहयोग पनि छैन र हामीले चन्दा उठायौँ र त्योबाट भन्दा पनि यहाँकै स्थानीय बासीमा जैविकता उसो के अरे जडीबुटीबाट सङ्कलन भएको, कुर्सीबाट सङ्कलन भएको पैसाहरू चाहिँ हामीले चाहिँ सिएमसी मार्फत त्यहाँ युज गरिरहेछौँ। हजुर, म के अरे मेरो नाम एमबहादुर घले, म जन्मस्थल गोर्खा भए तापनि यहाँका 57 सालदेखि यहीँ बसोबास गर्दै आएको र यहाँकै रहनसहनमा चाहिँ म अहिले बसिरहेको छु। र यो पुरानो गुम्बा हो, यो 500 वर्ष पुरानो गुम्बा हो। अहिले हामीले चाहिँ पुरानो बुढापाकाहरूलाई सोद्धाखेरि पुरानो 500 पुरानो वर्ष भन्ने तथ्याङ्कहरूमा आछ र 57 सालमा यसलाई मर्मत कसरी गर्ने त, यसलाई चाहिँ जीर्ण अवस्थाबाट चाहिँ हामीले चाहिँ जीवित कसरी ल्याउने त भन्ने कुराहरूमा चाहिँ यसलाई मर्मत गर्नको लागि त्यो प्रयास गर्दाखेरि यहाँको मूर्तिहरू जुन भित्र छ अहिले ढोका खोलिदिइसक्नु भएको छैन, यो भित्रको मूर्तिहरू अन्त्य ठाउँमा सार्दाखेरि अलिकति गाउँमा चाहिँ के के नराम्रो चिजहरू हुन्छ भन्ने हिसाबले चाहिँ अब ठुलो गुरुले चाहिँ नयाँ ठाउँमा चाहिँ स्थापना गरे कस्तो हुन्छ भन्ने कुराहरू गरेर हामीले अहिले चाहिँ यो चाहिँ ओर्किन थेक्चो गुम्बा हो पुरानो, माथिको चाहिँ ओर्किन थेक्चो छोलिङ गुम्बा हो। उहाँ त्यही अवस्थाले गर्दाखेरि यसलाई चाहिँ यथावत त्यही पुरानो जस्तो छ त्यस्तै राखेर माथि नयाँ गुम्बा निर्माण गरेको हो। उहाँ नयाँ गुम्बा चाहिँ अहिले लगभग 1.5 करोड समथिङको त्यो बेला सन् 1963 सालमा चाहिँ मोटामोटी सिधेको हो। त्यो बेलासम्म चाहिँ हामीले 1 करोड जे होस् 1 करोड अब 60 लाख समथिङको मोटामोटी त्यति चाहिँ तथ्याङ्क निकालेको छौँ।
अहिले त्यहाँ एउटा चैत्य पनि बनाउँदै हुनुहुन्छ नि, यो चैत्यको चाहिँ कति लागत हो?
यो हामीले इस्टिमेट गर्दाखेरि यही गुम्बाको जस्तै भयो। त्यो गुम्बा यो पुरानोलाई छाडेर नयाँ गुम्बा बनाउन जाने भन्दाखेरि एउटा 30 लाखको इस्टिमेटको बनाउँदाखेरि त्यहाँ 1.5 करोड नागिसक्यो। अहिले हाम्रो छोर्तेन पनि हामीले चाहिँ चन्दा उठाउँदाखेरि यहाँको स्थानीय बासिन्दासँग अब श्रमदान यताउता गरेर प्लस गरेर हामीले चाहिँ 30 लाखको इस्टिमेटमा चाहिँ एउटा छोर्तेन निर्माण गर्ने भन्ने कुरा गएको थियो। तर त्योले चाहिँ हामीले चाहिँ छेउ नै टुप्पा भयो, किनकि त्यहाँको ढुङ्गा हिजो हामीले जुन सिमाटी प्रयोग गरेर जुन कुराहरू गर्ने भएको थियो त्यो सोचाइमा चाहिँ हामीले गएन। अहिले चाहिँ ढुङ्गा राख्दाखेरि एउटा ढुङ्गा एक पिस 12 12 हाम्रो 6000 समथिङको चाहिँ पर्न गएको हुनाले कति त्यो फिनिसिङ हुनेसम्म चाहिँ कति अहिलेसम्म जारी नै छ। अब यो वर्ष अब 3-4 महिनामा त हामीले सितिने, एक वर्षमा सितिने प्रोजेक्ट पनि हामीले चाहिँ 3 वर्ष लगाइसक्यो। 3 वर्ष लगाए पनि अब चाहिँ 3-4 महिनामा चाहिँ हामी सित्याउँछौँ भन्ने त्यो छ। त्यहाँबाट हामीले चाहिँ क्लोज भइसकेपछि अब अहिले त जारी नै छ, कति फेरि अब कति थप्ने हो, खर्च कति जाने हामीले चाहिँ यो फिक्स भएन। हाम्रो जुन सोचाइ थियो, हाम्रो जुन इस्टिमेट थियो त्यो इस्टिमेटसँग चाहिँ हामीले जान सकिन र अहिले चाहिँ अब त्यो सितिने दिनमा मात्रै थाहा हुन्छ कि यति लगानी भयो भनेर हामीले लगभग करोडलाई धक्का पर्छ होला भन्ने सोचिरहेको छौँ।
यहाँहरूले चाहिँ सहयोगको अपेक्षा गर्नुभएको क्षेत्रहरू कुन कुन हुन्छन्? यहाँहरूले कुन ठाउँबाट सहयोग आउन सक्ला भन्ने आशा गर्नुभएको छ?
हामीले त्यहाँको जुन यसपालि नराम्रो घटना घट्यो त्यसमा चाहिँ अलिअलि अरू ठाउँमा नै पहल गरेको हो। कुनै ठाउँबाट कुनै संस्थाबाट केही सहयोग पाउँछ कि भनेर हामीले पढाउने ठाउँमा चाहिँ पठाइरहेछ, पत्रचारहरू गरिसकेको छ, तर अहिलेसम्म यो भनेर भएको छैन। अहिले जुन टेकबहादुर गुरुङले चाहिँ श्रम मन्त्रीबाट ज्यूबाट चाहिँ संसद कोषबाट भनेर 7 लाख रुपियाँ छुटाउनु भएको छ, त्यही मात्र हो। त्यो पनि छोर्तेनतिर होइन कि त्यो अहिले जुन घटना नराम्रो घटना घट्यो यसपालि यो फागुन।